नेपाली भाषामा कम्प्युटरमा हामीले टाइप गर्दाखेरि कि त हामीले ट्रेडिसनल परम्परागत हिसाबले चाहिँ प्रीति फन्ट, अरू कान्तिपुर, पिसिएस जस्तो चाहिँ टिटिएफ फन्टहरू प्रयोग गर्छौँ, कि त हामीले चाहिँ युनिकोडहरू प्रयोग गर्छौँ। युनिकोडमा प्रयोग गरेको सामग्री अन्य ठाउँमा, अरू ठाउँमा पनि त्यो के त भन्दाखेरि ठिक तरिकाले देखिन्छ भने टिटिएफमा लेखेको चाहिँ कन्टेन्टलाई हेर्नको लागि हामीलाई के चाहिन्छ, त्यो फन्ट उपलब्ध हुनुपर्छ कम्प्युटरमा। यदि त्यो फन्ट उपलब्ध छैन, तपाईँले कुनै ठाउँमा चाहिँ प्रीतिमा लेख्नुभयो तर त्यो चाहिँ अर्को कम्प्युटरमा लिएर जाँदा त्यसमा प्रीति फन्ट छैन भने त्यो देखिँदैन। तसर्थ कुनै यस्तो केसहरूमा चाहिँ के हुन्छ त, एउटा फन्टबाट अर्को फन्टमा चाहिँ हामीले रूपान्तरित गर्नुपर्ने अवस्था हुनसक्छ। र कुनै बेलामा हामीलाई फेरि युनिकोडबाट अर्को कुनै जस्तो पत्र पत्रिकामा तपाईँले लेख पठाउनु पर्ने हुन्छ, तपाईँले चाहिँ के गर्नुहुन्छ, युनिकोडमा टाइप गर्नुहुन्छ अनि युनिकोडमा टाइप गरेको कन्टेन्टलाई चाहिँ त्यो सम्बन्धित पत्रिकाले फेरि आफ्नो टिटिएफ फन्टमा चाहिँ छाप्नलाई प्रयोग गर्छ। तसर्थ त्यहाँनिर चाहिँ के गर्नुपर्ने हुन्छ, फन्टलाई चाहिँ कन्भर्ट गर्नुपर्ने हुन्छ। यसरी विविध टिटिएफ फन्टबाट युनिकोडमा र युनिकोडबाट टिटिएफमा लिएर जानको लागि हामीसँग सहायक सिस्टम छ। तपाईँ www.hijje.com मा जान सक्नुहुन्छ। यहाँ गइसके पछाडि तपाईँले सुरुमा लगइन गर्ने, लगइन गर्नलाई विभिन्न अप्सनहरू छन्। तपाईँले फेसबुक, गुगल अथवा चाहिँ यही सिस्टममै लगइन गर्न सक्नुहुन्छ। अहिले मैले गुगलबाट लगइन गर्दैछु। म लगइन भइसकेँ। अब लगइन भइसके पछाडि मसँग विभिन्न यहाँ अप्सनहरू छन्, त्यो मध्ये म चाहिँ फन्ट रूपान्तरण गर्ने ठाउँमा जान्छु र मैले चाहिँ मसँग भएको यो कान्तिपुर फन्टको टेक्स्टलाई चाहिँ यहाँनिर कपी पेस्ट गर्छु। अहिले मेरो पहिले नै कान्तिपुर यहाँ छनौट भइसकेको छ। यहाँनिर चाहिँ मेरो युनिकोड छनौट भइसकेको छ। अब मैले यहाँनिर रूपान्तरण बटन थिचिसकेपछि अब यो के भयो त, रूपान्तरित भयो। र यसलाई चाहिँ मैले कपी टु क्लिपबोर्ड भन्यो भने अब यो के भइरहेछ, कपी भइसकेको छ। अब यसलाई चाहिँ मैले अन्य कुनै ठाउँमा चाहिँ पेस्ट गरेँ भने पनि यो चाहिँ के हुन्छ त, यो ओके, अब यो आइसक्यो। अब यसलाई तपाईँले अरू ठाउँमा पठाउन सकिन्छ, इमेलमा पठाउन सकिन्छ, वेबमा पब्लिस गर्न पनि सकिन्छ। यसरी अहिले हाम्रो यो फन्ट रूपान्तरण गर्ने सिस्टम जुन छ, यसले चाहिँ विविध फन्टहरूबाट युनिकोडमा र युनिकोडबाट अन्य विविध फन्टहरूमा लिएर जानलाई चाहिँ तपाईँलाई के गर्छ, सहयोग गर्छ। अहिले मैले युनिकोड छानेँ, तर युनिकोड छान्दा यो ठिक देखिएन, किनकि यो कान्तिपुर फन्टको थियो। तपाईँले यसलाई चाहिँ अब सम्बन्धित कान्तिपुर नभएर तपाईँले प्रीतिमा छान्नुभयो भने के हुन्छ, प्रीतिको अलिकति म्याप फरक हुनसक्छ। जस्तो यहाँनिर सङ्घ ठाउँमा यस्तो यस्तो ठाउँहरूमा के भयो त, समस्या देखियो। तर तपाईँले सम्बन्धित कान्तिपुर फन्टमै यसलाई चाहिँ छान्नुभयो भने के हुन्छ, यो सही देखिन्छ। सो यसरी चाहिँ तपाईँले सहायक सिस्टमलाई एउटा फन्ट र अर्को फन्टमा रूपान्तरण गर्नको लागि प्रयोग गर्न सक्नुहुन्छ।